नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई योगा फर अथवा पाचन प्रक्रिया र पेटको हेल्थको बारेमा चाहिँ यो भिडियो तयार गरेको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसली हाम्रो शरीरको चाहिँ पेट भनेको सेकेन्ड ब्रेन पनि भनिन्छ। यदि पेटलाई राम्रो राखियो भने हामी सधैँ खुसी ह्याप्पी रहन्छौँ। पेटलाई अपसेट राखियो भने हामी दुखी हुन्छौँ। सेरोटोनिन हर्मोन पनि 90% पेटमै उत्पादन हुने भएको कारणले गर्दा पेटलाई चाहिँ स्वस्थ राख्ने हाम्रो कर्तव्य हुन आउँछ। त्यसको लागि चाहिँ हामीले खानपानमा एकदम ध्यान दिनुहोस्। साजा फुड खानाहरू खानुहोस्, फलफुलहरू खानुहोस्। बिहानमा राजाले जस्तो खानुहोस्, दिउँसोमा रानी जस्तो खानुहोस्, साँझमा खाँदा चाहिँ मगन्तेले जस्तै खानुहोस्। मिताहार अपनाउनुहोस्, पेट अलिअलि खाली पनि राख्नुहोस्। त्यसै गरी फेरि कोही कोही बेला व्रत पनि बस्नुहोस्, त्यसले पनि हाम्रो पेटको डिटोक्सिफिकेसनको लागि चाहिँ राम्रो हुन्छ। र त्यसपछि तपाईँले स्ट्रेस फ्री हुनुहोस्, ती दिमागमा चिन्तै नल्याउनुहोस्। पहिला पास्ट र फ्युचरको चिन्ता नल्याउनुहोस् कि वर्तमानलाई रमाइलो जिउन प्रयास गर्नुहोस्। र त्यसपछि तपाईँले केही योगासनहरू गर्नुहोस्। योगासनमा तपाईँले पहिलो योगासनमा तपाईँले अर्धमत्स्येन्द्र आसना गर्न सक्नुहुनेछ। यसरी ट्विस्टेड योगा पोस्चरहरू राम्रा हुन्छन् र अगाडि झुक्ने आसनाहरू। यसै अर्को साइडमा पनि गर्नुहोस्। र त्यसपछि तपाईँले यो सक्नुहुन्न भने बरु सामान्य रूपमा यस्तै ट्विस्टेड सुखासन गर्नुहोस्। 1 2 3। त्यसपछि अर्को आसनामा चाहिँ जानु शीर्षासन, अगाडि झुक्ने आसनहरू एकदम राम्रो हुन्छन्। वैरागी भाव इम्प्रुभमेन्ट हुन्छ। जे चिज पनि हामीले त्याग्न सकिन्छ राम्ररी। बिस्तारै अर्को साइडमा पनि गर्नुहोस्। त्यसपछि बालासना पनि गर्नुहोस्। बिस्तारै ध्यानासन गर्नुहोस्। यसरी बिस्तारै तपाईँले सेतुबन्धासना।
ल बिस्तारै शवासनमा रिल्याक्स गरिदिनुहोस् 10 मिनट जति। त्यसपछि बेली ब्रिदिङ गर्नुहोस् है यसरी। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू तपाईँहरू समक्ष फस्किने बाचा गर्दै बिदा हुन चाहन्छु।